आज गोरामुमोको रिम्बिक लोधोमा समष्टिको एक प्रतिनिधि टोलीले निप्पोन पावर लिमिटेडका एमडीसित हिज क्षतिग्रस्त भएको पाइपलाइन विषय चर्चा परिचर्चा गरी गाउँलेहरूको नोक्सानी बतायो। पार्टीले गाउँलेहरूको पक्षमा पाइला सार्दै पाइपलाइन चाँडो मर्मती गर्नुपर्ने अनि बर्खामा पहिरो नजाओस् भन्ने हेतुले सीएसआर स्किम अन्तर्गत निप्पोन गेस्ट हाउसदेखि फेदीखोलासम्म नालीसँगको अलकत्रे सडक बनाउनु पर्ने माग गर्दै हिउँदोको समय पनि पानीको सुरक्षा गर्नको निम्ति स्थायी समाधान निकाल्ने माग गरेको छ। यसका साथै पाइपको पानीले स्थानीय वासीहरूको निजी जमिनमा भएको रुखपात खेतीपातीको क्षतिपूर्तिको पनि माग राख्दै कम्पनीका एमडीलाई ज्ञापन पत्र पनि चढाएको छ।
नमस्कार। विशेष आज हामीले यसरी पत्रकारहरूलाई सम्बोधन गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ रिम्बिक लोधोमा समष्टि अन्तर्गत निप्पो हाइडल प्रोजेक्ट फेन्जिटारमा जुन प्रकारले हिजो एउटा फेरि पनि पाँचपल्ट भयो यो पल्टसम्म चाहिँ, अनि त्यहाँ पाइप ब्रस्ट भएको कारणले त्यहाँ धेरै ज्यानमालको क्षति नभए पनि धेरैको अलैँची बारीहरू अनि धेरै ल्यान्डस्लाइड भएको कारणले गर्दा आज हामीले रिम्बिक लोधोमा समष्टिको एउटा प्रतिनिधि टोलीले हामीले स्थलगत भ्रमण गऱ्यौँ। अनि त्यसमा हामीले विविध समस्याहरू देख्यौँ कि कम्पनीले प्रोजेक्टले गर्नुपर्ने आफ्नो जिम्मेवारी त्यहाँनिर निष्ठापूर्वक निर्वाह नगरेको हामीले भेटायौँ। अनि त्यस पश्चात हामीले म्यानेजिङ डाइरेक्टरलाई नै सोझै आज हामीले त्यहाँ प्रोजेक्ट म्यानेजरको मार्फत हामीले एउटा मेमोरेन्डम टक्राएको छौँ पार्टीको पक्षबाट जनताको वेलफेयरको लागि, त्यहाँ क्षेत्रवासीको वेलफेयरको लागि। अनि हामीले त्यहाँनिर डिमान्ड गरेको छौँ कि इमिडिएट जुन यो पाइप लाइनहरू छ यसलाई रिप्लेस गरिनुपर्छ, आइदर रिपेयर गरिनुपर्छ भनेर हामीले डिमान्ड गरेको छौँ। अनि साथसाथै त्यहाँनिर कम्पन्सेट, एउटा राम्रो प्रकारको कम्पन्सेट गरिनुपर्छ। अनि जुन पानी त्यो खोलाको पानी प्रोजेक्टले डल्लै लगेको थियो, त्यो प्रोजेक्टको पानी चाहिँ एग्रिकल्चर फिल्डको लागि पनि छोडिनुपर्छ भनेर हामीले डिमान्ड गरेको छौँ। अनि साथै त्यहाँनिर क्षेत्रवासीको सुविधाको लागि त्यो निप्पो गेस्ट हाउसदेखि लिएर फेदी खोलासम्मको बाटो चाहिँ ब्ल्याकटप हुनुपर्छ भनेर हामीले डिमान्ड गरेको छौँ। र कोलकाताबाट आएको टोलीले हामीलाई एसुरेन्स दिएको छ कि यो हाम्रो डिमान्ड जुन छ त्यो चाहिँ चाँडोभन्दा चाँडो फुलफिल गर्नुको निम्ति चाहिँ एमडी समक्ष यो हाम्रो पत्रलाई चाँडो पुर्याउने अनि यसको रिप्लाई पनि उहाँहरूले दिने निर्णय गरेको कारणले गर्दा हामीले आज उहाँहरूलाई यही विशेष निवेदन गरेको छौँ कि अनि एमडीसँग चाहिँ जनताको त्यहाँ क्षेत्रवासीको जो ल्यान्ड लुजर छ उनीहरूको एउटा मिटिङ गराउने यहीँनिर हामीले विशेष माग गरेको छौँ। अनि आज हामीले पत्रचार कपी टु गरेर हामीले BDO Lodhoma PS, Darjeeling DM, MP Darjeeling, MLA Darjeeling अनि जेएनएलएफ पार्टीका प्रेसिडेन्टलाई पनि हामीले विशेष पत्रचार गरेको छौँ। अनि हामी आशा गर्छौँ कि म्यानेजिङ डाइरेक्टरले जुन उसले गर्नुपर्ने जिम्मेवारी छ त्यो निष्ठापूर्वक निर्वाह गर्नुहुनेछ र यदि उहाँले यो आफ्नो जिम्मेवारीदेखि भाग्नुहुन्छ भने हामी जनताको पक्षमा हामी कानुनी लडाइँसम्म पनि लड्न हामी तयार छौँ। यसै कारणले गर्दा यो जुन समस्या छ यसको लागि हामी अन्य दलहरूलाई पनि विशेष अघि आइदिने निवेदन गर्छौँ अनि साथै सङ्घ संस्थालाई पनि अघि आइदिने निवेदन गर्दछौँ। Thank you.